हामीले चाहिँ आज होइन चिकन र ढेँडो मिसाएको।
म ढेँडो नखाने, म ढेँडो नखाने, नखाने।
किन?
भात थोर र भात र मासु खाने भने।
ब्रोइलर कुखुराको मासु।
भयो।
गाउँमा भएको लोकल कुखुरा पाउनु होइन। हेलो हेलो, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु भन्दै आज चाहिँ मैले धेरै पछि ढेँडो मुकबाङ, गाउँ गएर मैले मुकबाङ गर्नै पाइनँ है, यति धेरै लिएर आएको छु। हेर्नुहोस्, ढेँडो पनि एकदमै धेरै भएर रहेछ। अनि यता छ साग, रायोको साग। यहाँ चाहिँ मैले कुखुराको मासुमा घिरौँला मिसाएर ग्रेभी बनाएको छु। यहाँ पनि छ। अहिले फेरि यसले पुग्दैन भने चाहिँ। अनि यहाँ छ सलादमा काँक्रा। म चाहिँ खाना सुरु गर्छु साथीहरू, अनि तातो तातो खाइहालौँ। अनि हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला। ढेँडो चाहिँ मैले धेरै पछि मुकबाङ गर्दैछु है। ल, गाउँ गएर चाहिँ खाना चाहिँ खाएको, तर मुकबाङ चाहिँ गरिनँ। फर्स्ट बाइट हजुरहरूको लागि। वाउ, दामी। घिरौँला चाहिँ एकदमै मिठो, भर्खर भर्खर सिजन भइँदैछ, एकदमै मिठो भएको रहेछ।
वाउ, दामी। धेरै पछि खाएको। ढेँडो चाहिँ साँच्ची धेरै नै भएको रहेछ। खानुपर्छ। तपाईँहरूलाई खानु भएको छ कि नै, खानु भएको याद गर्नुभएको छ कि नै? ढेँडो खाने दिनमा भोकै लाग्दैन है साथीहरू दिनभरि। खाना खाने दिनमा चाहिँ भोक लाग्छ छिटै दिउँसो, भरे बेलुकासम्म भोक लाग्दैन। ल, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भिडियो, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक सेयर पनि गरिदिनु होला साथीहरू भन्दै अहिले चाहिँ बाई बाई।